हेलो गाइज, नमस्ते, नमस्कार। अहिले म यहाँ महेन्द्र हाइवेको यो भोटिया टोल भन्ने ठाउँमा छु र यहाँ खासमा म चाहिँ यहाँ मत्स्य विकास केन्द्र अगाडि जुन देखिराख्नु भएको छ त्यो सेतो बिल्डिङ, त्यसमै यसो कामकाजले आएको थिएँ। र अहिले तपाईहरुलाई अब यो नजिकै त्यो मत्स्य विकास केन्द्रको दक्षिणपट्टि सलहेस फुलबारी जुन लाहान सिराहाको प्रख्यात धार्मिक पर्यटकीय स्थल भएकोले त्यो यहाँ नजिकै दक्षिणपट्टि छ र नजिकै भएकोले चाहिँ तपाईहरुलाई यसो यो पनि देखाइदिउँ कि भन्ने लागेर चाहिँ म चाहिँ त्यतैतिर जाँदैछु। म लगायत हाम्रो दुई तीनजना सरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सँगै जाने हो, तर उहाँहरू अगाडि नै गइसक्नुभयो। यो मैले चाहिँ यहाँ अलिकता यता ढिला गरेको छु त्यो यसो सेटअप गर्दाखेरि। र यो अलिकता तपाईँको त्यो मेन हाइवेभन्दा भित्र आउँदाखेरि अघि पिच बाटो हेर्नुभयो, त्यो पिच बाटो सकिसकेपछिको यस्तो यो चाहिँ ग्राभल बाटो हो र यहाँ हेर्न सक्नुहुन्छ यो ग्राभल बाटो सिधै दक्षिणतिर, सिधै त नभनौँ केही दूरीसम्म दक्षिणतिर, र यहाँ दुईटा बाटो छ। हामी राइट नभइकन लेफ्टतिर जान्छौँ र अलिकता अझ अगाडि गएपछि तपाईँको फेरि लेफ्टतिर पूर्वतिर गइन्छ। यो चाहिँ मन्दिरको पश्चिमी भेगबाट साइडबाट चाहिँ हामी जाँदैछौँ, त्यही भएर हामी अब यहाँबाट फेरि लेफ्ट लागेर पूर्वतिर जान्छौँ। र यो पनि ग्राभल बाटो नै हो र यो खासमा यतातिर चाहिँ यो खेतै खेत भएको ठाउँ छ यो। र यो हाम्रो मधेसतिर यसलाई चौरी भन्छ। बिच चौरीमा एउटा फुलबारी छ मेन सलहेस मन्दिरको। र अहिले यो देखाएको तपाईँको यो पनि सलहेस मन्दिर नै हो, तर हाम्रो मेन चाहिँ अझ अगाडि गएर त्यहाँ देख्न सक्नुहुन्छ सलहेसको मेन मन्दिर जुन त्यहाँ वैशाख 1 गते फुल फुल्ने गरिन्छ र त्यही वैशाख 1 गते नै बेलुकातिर ओइलिन्छ। यहाँ बाटोहरू चाहिँ थुप्रो छ, यो के भन्छ कच्ची रोड, ग्राभल गरेको रोडहरू, यो लिङ्क रोडहरू। खासमा यो यस्तो यो कृषि रोड भनौँ न, यो कृषि रोड जस्तो छ। र यहाँबाट सिधै लागेर अलिकता अगाडि गएपछि फेरि हामी राइटतिर लाग्छौँ ठ्याक्कै। र यो एउटा बाटो मात्रै होइन कि यो तपाईँको ठाउँ ठाउँबाट मेन हाइवेबाट बाटोहरू जोडिएको छ हैन। यो बाटोहरू चाहिँ ठाउँ ठाउँमा जोडिएको छ। यो कन्फ्युजन त भइँदैन खासमा यहाँ आउनलाई। यो ठ्याक्कै यो भोटिया टोल भन्ने ठाउँबाट तपाईँ दक्षिणतिर जुन हुन त्यस्तो कच्ची रोड नै हो, त्यो पक्की रोड चाहिँ छैन, तर त्यो भोटिया टोलबाट जुन बाटो लागे पनि दक्षिणतिर तपाईँ चाहिँ सलहेस फुलबारी नै पुग्नुहुन्छ। र कहीँ कतै कन्फ्युज भयो भने चाहिँ तपाईँ नजिकैको मान्छेहरू चाहे त्यहाँ खेतमा काम गर्नेहरूसँग सोधे पनि हुन्छ। यो चाहिँ अहिले अफ सिजन भन्दा पनि यो अफ टाइम भएको छ। यो खासमा वैशाख 1 गते मेला लाग्ने हो, त्यो टाइममा त सोध्नै पर्दैन, तपाईँको हाइवेबाट नै भिडभाड हुन्छ त्यहाँ। त्यो बेलामा त तपाईँको यो मन्दिर छिर्नलाई पनि यति गाह्रो हुन्छ, यस्तो भिडभाड हुन्छ। तर अहिले चाहिँ केही छैन, अहिले एकदम शान्त छ, एकदम मजाले हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हाम्रो सरहरू चाहिँ आइसक्नु भएको छ, हेरौँ है त अब भित्र चाहिँ के कसो हुन्छ हेरौँ। चलो। अहिले कस्तो राम्रो यो देखिएको घना जङ्गल वैशाखमा पुरै खुल्ला हुन्छ, केही हुँदैन, सबै पात सात झरेर
पुरै नयाँ पालुवाहरू पलाइराखेको हुन्छ। हेर्नु अहिले यो बाटो कस्तो देखिरहेछ, त्यो बेलामा त पुग्दै पुग्दैन मान्छेहरू।
मान्छे यति नै भिड हुन्छ कि यो यत्रो ठुलो बाटो पनि सानो भइदिन्छ।
बेकार जस्तो लागिरहेको हुन्छ त्यो टाइममा। तर यो बनाउनु पर्ने कि नबनाउनु पर्ने?
कुन यो बाटो? बाटो खासमा यो बनाउनु पर्ने हो, तर यो जुन यो भएको ग्राउन्ड भन्दा यो धेरै माथि बाटो भएको छ, जुन सेफ्टी हिसाबले पनि यो राम्रो मानिँदैन।
कि त यो ठ्याक्कै त्यो भुइँमै
ग्राउन्ड लेभलमै यो
मिल्नु पर्ने थियो मान्छेलाई।
यस्तो यो लेभल नछुट्याइकन बाटो मात्रै छुट्याइदिए हुन्थ्यो। अनि यहाँ हेर्नुहोस् यो रुख, यो ढलिसकेको रुख पनि अझ पनि जीवितै छ, यो मरेको छैन। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो यो जङ्गल चाहिँ यस्तो घना जङ्गल छ, जङ्गलभन्दा पनि यो फुलबारी भनौँ, एकदम यो घना छ कि। तर यहाँ चाहिँ त्यस्तो अप्ठ्यारो हुने खालको त त्यस्तो जङ्गली जनावरहरू केही पाइँदैन। तर पनि यहाँ जुन एक्लै आयो भने चाहिँ यस्तो डर लाग्छ, किनकि चाहिँ बाहिरबाट तपाईँको हेर्नु नि, यहाँ भित्रबाट बाहिर त्यो खेतहरूमा को छ छैन केही देखिँदैन। र यहाँ यो जुन भित्री रूपमा चाहिँ यहाँ बाहिरबाट पनि केही देखिँदैन। अङ्ग्रेजीमा केही जानकारी लिनु छ भने यो पढ्नुहोला, हेर्नुहोला। र यही हो हाम्रो मेन गहबर,
यो यसैमा
मालिन गहबर। र यो जुन अगाडिको यो दुईटा रुख देखिएको छ, यसमै फुल फुल्ने गर्छ।
यही
ठ्याक्कै वैशाख 1 गते फुल्छ र वैशाख 1 गते नै त्यो ओइलिन्छ। तर यो क्लाइमेटिक चेन्जका कारण यो कहिले चाँडै फुल्ने कहिले ढिला फुल्ने त्यस्तो पनि हुने गर्छ। जुत्ता खोलेर ढोग्नु पर्यो नि।
यतातिर पहिले यहाँ
यहाँ पक्रू,
पानी चल्थ्यो, अहिले चाहिँ
जुत्ता खोले पर्दैन। त्यहाँ माइक नै छैन त कसरी सुनिन्छ? माइक यहाँ छ त। अहिले यो पुरै सुकेको छ त।
होइन, पहिला पहिला चाहिँ अब क्लाइमेटिक चेन्जको कारणले गर्दा चाहिँ यस्तो भएको हो। अहिले चाहिँ पानी, अहिले वर्षा पनि हुँदैन टाइममा, त्यही भएर यो सुकिरहेछ।
यो खास कहाँबाट आउने हो यो पानी?
पानी त यहीँ मुहान छ, यहीँ मुहान छ, त्यहीँबाट आउने हो।
ए यो भित्रै मुहान हो।
हजुर, भित्रै मुहान छ, यहीँबाट आउने हो। उता उता बगिरहेको होला नि त, उता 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 पनि छ, अनि उता पूर्वपट्टि पनि छ, उता पानी बगिरहेको होला,
त्यहाँ अलि फेरि यो कस्तो छ भने यही भित्रै मुहान छ र यही भित्रै बगेर सकिन्छ।
बाहिर जान्छ।
ए बाहिर जान्छ।
बाहिरको उताको किसानहरूले चाहिँ यहाँबाट
हो, यहाँ एउटा राम्रो के छ पक्ष भने यही यो फुलबारी भित्र उम्रेको पानी हाम्रो किसानहरूलाई खेतमा हाल्नलाई पनि हुँदो रहेछ भने यहाँका स्थानीय बासिन्दा श्री बिन्देश्वर चौधरीको कथन छ। के छ सर भनाइ भन्नुहोस्।
हो, यहीँको मूलबाट त्यहाँ पानी निस्किन्छ। अनि यता पनि छ मुहानहरू, अनि यसरी खोला छ, उता पनि खोला छ। अनि यताको किसानहरूले चाहिँ यो पानी उपभोग गर्न पाउँछन्। बाह्रै मास चाहिँ पानी बग्छ, अहिले जे होस् कम भएछ, अरू टाइममा धेरै हुन्छ पानी।
ल पञ्ची सर, यो सलहेस फुलबारीको बारेमा केही भनिदिनु हो।
यो सलहेस फुलबारी भनेको तपाईँको निकै नै पुरानो एकदम पौराणिक गाथा बोकेको हाम्रो राजा सलहेस हुनुहुन्थ्यो। र उहाँले चाहिँ यहाँ के छ भने फुलबारीमा फुल टिप्ने अनि एउटा पकडिया घर छ हाम्रो वार्ड नम्बर 18मा पर्छ त्यो पकडिया घर भन्ने। उहाँ पनि उहाँको यस्तै छ कि राज पकडिया भनेपछि उहाँको दरबार त्यहाँ थियो। अनि मैसोथा भन्ने छ सिराहामा पर्छ तपाईँको त्यो राज मैसोथा। अनि एउटा मानिक दह पनि छ तपाईँको स्नान गर्ने उहाँलाई। मानिक दहमा चाहिँ ठुलो यसै दह छ, त्यहाँ उहाँ नुहाउनुहुन्थ्यो। यहाँबाट फुल टिपेर जाने, त्यहाँ नुहाउने, अनि त्यहाँ पकडिया घरमा चाहिँ उहाँको त्यहाँ चाहिँ पूजापाठ दुनियाँदारी गर्ने त्यो थियो।
अनि तपाईँको के छ भने यस्तो अनि सिरामा मैसोथा, राजमैसोथा पनि भन्छ त्यहाँ, त्यो पनि यस्तै पर्यटकीय क्षेत्र नै हो। र यसमा तपाईँको पहिलो राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, त्यो पनि यहाँ आउनुभएको थियो। उहाँको पर्यटन क्षेत्र घोषणा चाहिँ उहाँबाट नै भएको हो। र पर्यटन मन्त्रालयले यहाँलाई धेरै बजेट दिएर पनि यस्तो चाहिँ हिँड्ने बाटोमा चाहिँ यो बिसाएको सिमेन्टको ऊ, त्यसपछि तपाईँ यो बाटो बनाएको, गेट बनाएको पर्यटन मन्त्रालयले नै छ।
ए जम्मा यति रहेछ।
र यसमा तपाईँको नयाँ सालको के अरे 1 गतेको दिन यहाँ भारत के अरे उता भारतबाट, काठमाडौँबाट, सप्तरी, सिराहा त कुरै भएको अन्त अन्तबाट आएपछि यहाँ एउटै जग्गा खाली केही हुँदैन तपाईँको, पुरै भरि भराउँछ। 2 दिन अगाडिदेखि नै मान्छेहरू आएर 2 दिन 4 दिन 5 दिन कति टाढा छ नि आएर यी तपाईँको बाहिरै बस्ने, पकाएर खाने, अनि त्यो पिङ सिङ रोटे पिङ, यहाँको चाहिँ पसल, मिठाई पसल, दुनियाँदारी।
2 दिन पहिले।
यहाँ चाहिँ हाम्रो त्यहाँ मत्स्य अफिसमा पुरै मान्छे भरि भराउ तपाईँको यस्तो छ। निकै पौराणिक बोकेको यो राजा सलहेशको हो। यो तपाईँको यो सलहेश फुलबारीको नाउँले तपाईँको प्राचीन चाहिँ प्रख्यात छ यहाँ हाम्रो देश विदेशमा पनि भनौँ न, इन्डियातिर पनि सलहेश फुलबारीको नामले तपाईँको पुरै प्रचलित यो ठाउँ हो। के छ भने धेरै टाढा टाढामा मान्छेहरू भक्तजनहरू यहाँ आएर पूजा गर्छ र उहाँले पूजा गरिसकेपछि भाकल गर्नुहुन्छ। भाकल गरेको पनि पूजा हुन्छ, के अरे पुरा भएपछि त्यहाँका भक्तजनहरू विश्वास राखेर उहाँहरूलाई चाहिँ पूजा गर्ने र उहाँले भनेको पूजा गरेको भएपछि उहाँले चाहेको कुरा पुरा हुने। र यहाँ पिकनिक स्पट जति पनि छ, यहाँको मान्छे के अरे हामी कर्मचारीहरू पनि भनौँ र मान्छेहरू यहाँ आएर पिकनिक खाने, रमाउने। यो प्राकृतिक तपाईँको सौन्दर्य बोकेको प्राकृतिक नै हो, यो कसैले लगाएको होइन। यो धार्मिक वनको नाउँमा पनि तपाईँको यो छ, दर्ता पनि छ धार्मिक वनको नाउँमा यो। त्यस कारणले यो धेरै प्रचलित र धेरै शक्तिशालीको रूपमा यो चाहिँ परापूर्वकालदेखि नै यो आफ्नो नाम कमाएको ठाउँ हो। राजा सलहेश फुलबारी भनेर यसलाई नामाकरण गरिएको छ।
अब यो यसको यो जुन पानी आफै उम्रिने कुरा छ,
ए यो चाहिँ तपाईँको अटोमेटिक जरुवा छ कि, यो जरुवा छ, यहाँबाट मूल छ तपाईँको, र जरुवाबाट तपाईँको 12 महिना पानी आइराख्ने, एकदम पुरै सफा पानी, फिल्टर भयो जस्तै पानी खान पनि हुने। यहाँ
सिधै खान सकिन्छ।
सिधै खानु चाहिँ पुरै फिल्टर भएर तपाईँको जरुवाबाट पलाएको पानी हो। यसमा केही पत्ता सत्ता पनि झर्दा पनि केही गन्ध छैन। यो पनि तपाईँको उहाँ राजा सलहेशको नै शक्तिको रूपमा जस्तो मलाई लाग्छ, किनभने यति पत्ता झर्दा पनि त्यहाँ एउटा पत्ता पनि छैन, पानी कुहेको छैन, के अरे पुरै सफा पानी, फिल्टराइज पानी छ। भनेपछि यो राजा सलहेशकै तपाईँको शक्तिकै रूपमा उहाँले चाहिँ यसरी यहाँका स्थानीयहरूले वर्गीकृत गरिएको छ। यसको यहाँको शक्ति धेरै अपरम्पार छ भन्ने सम्पूर्ण चाहिँ हाम्रोलाई आशा र विश्वास छ। र त्यही अनुरूप यहाँ चाहिँ हालसम्म चाहिँ तपाईँको के छ भने यो वैशाख 1 गतेका दिन नयाँ सालमा यहाँ ठुलो मेला लाग्छ भव्यका साथ।
यो यसको यो जुन यसरी जुन यो बनाइदिएको छ यस्तो सिमेन्टहरूको, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, यो धेरै राम्रो हो। यो पर्यटन विकास मन्त्रालयबाट बनाएको हो। यहाँ पहिले के छ भने अलिकति पानी सानी पर्दा हिलो हुने, यहाँ मन्दिरमा पूजा गर्न आउन पनि अप्ठ्यारो हुने, पुजारीहरूलाई पनि अप्ठ्यारो हुने। त्यसकारण पर्यटन मन्त्रालयले चाहिँ हो यो भक्तजनहरूलाई सुविधा होस् भनेर उहाँलाई चाहिँ यो बाटोलाई यो सिमेन्टको बनाएर चाहिँ यसरी निर्माण गर्नुभएको छ र बस्ने ठाउँहरूको पनि व्यवस्था गरिदिनु भएको छ, भक्तजनहरू आएर आराम गरियोस् भन्ने हिसाबले।
तर यो यस्तो यो राख्नुभन्दा
हजुर,
यो अलिकता ढुङ्गाहरू गाडिएरै राखिदिँदाखेरि राम्रो हुन्थ्यो कि?
अलि राम्रो त हुन्थ्यो, तर अलिकति ढुङ्गा सुङ्गामा चिप्लिने पनि अलिकति सम्भावना हुन्छ, त्यस कारण राखेको हो कि।
धेरै जसो हेर्दाखेरि प्राकृतिक नै छ सबै।
प्राकृतिक नै छ सबै कुरा, सबै प्राकृतिक नै छ, रुख बिरुवा दुनियाँदारी। अनि यो अर्को कुरा मैले भन्न छोडेँ, यो वैशाख 1 गतेको दिन तपाईँको यहाँ फुल फुल्छ, सुनाखरी फुल, त्यो नै यहाँको सबभन्दा चाहिँ मेन आकर्षण क्षेत्र भनेको र उही हो।
मेन आकर्षण
खास गरेर वैशाख 1 गतेकै दिन के अरे फुल फुल्छ त्यो, अरू दिन तपाईँको फुल्दैन।
कहिले काहीँ देखिन्छ नि, कहिले वैशाख 1 गते भन्दा पहिले फुलिसक्ने कि त
त्यस्तो त छैन यहाँ चाहिँ त्यस्तो देखिएको छैन।
कहिले चाहिँ
योभन्दा अगाडि साल कि कहिले हो यो त्यो दिन फुल नफुलेपछि यहाँ त्यो अलिकति त्यो के के भयो कि यहाँ कोरोना सरोना के के यहाँ पुजारीहरूको पनि भनाइ के छ भने त्यो दिन चाहिँ ठ्याक्क फुल फुलेन भने यसमा चाहिँ केही न केही हानि नोक्सानी हुन्छ भनेर भन्ने उहाँहरूको ऊ पनि थियो र त्यस्तो सायद भयो पनि जस्तो मलाई लाग्छ। त्यस कारण 1 गतेकै दिन फुल फुल्यो भने त्यो सालको लागि धेरै शुभ र धेरै राम्रो हो।
र यो खासमा भन्ने गर्छ नि जुन यो राजा सलहेश, यो चाहिँ एउटा कुनै समुदायको विशेष भगवान मानिन्छ, पासवान समुदायको।
हजुर, अरू त्यो के अरे पासवान समुदायको हो, खास गरेर पासवान समुदायको खास गरेर यो राजा सलहेश उहाँ त्यही जातिको पनि हुनुहुन्थ्यो र उहाँको सम्पूर्ण जातिको चाहिँ यो देउता, कुल देउता चाहिँ राजा सलहेश नै मानिएको छ पासवान जातिको। हजुर।
तर यहाँ चाहिँ यस्तो यो जुन पुजारी यहाँ दनवार लेखिएको
त्यो पुजारी त तपाईँको दनवार नै खास गरेर हुन्छ र अरूलाई पुजारी बस्दा पनि हुन्छ, केही फरक पर्दैन। पुजारी त अब तपाईँको त्यो त बस्न सकिन्छ। यो सफा पानी छ भने पिसकेपछि त नै लाउनु पर्छ, एकदम सफा छ, देखो न, एकदम पुरै फिल्टर भएको पानी हो। यो हुँदा पनि कल पनि यहाँ बिग्रिन्छ। त्यो राजा सलहेशले हो कि के हो, यो पानी प्रयोग गर्नुहोस् भनेर कलहरू पनि छ तर बिग्रेको छ।
कलहरू
सलहेश, राजा सलहेशकै शक्तिको रूपमा हो जस्तो लागिरहेको छ मलाई। हेर्नु यति सफा पानी, बापरे, पुरै खोलाको पानी बगे जस्तो छ, सेतो न सेतो।
यहाँ हेर्दा पुरै सफा पानी देखिन्छ।
हजुर हजुर, पुरै सफा, एकदम चिसो भएको महसुस हुन्छ। जस्तो सुकै गर्मीमा पनि यहाँ तपाईँ आउनुहोस्, पुरै आरामले चिसोको अनुभव हुन्छ यहाँ, अर्कै अनुभव हुन्छ यहाँ। चराचुरुङ्गी, प्राकृतिक बोट हेर्नुहोस् न यहाँ, यी कति छ त्यो भोर्लाको पात, भोज खाने पातहरू यहाँ छ तपाईँको माथि।
कुन भोज खाने पात कुन हो?
यो भोर्लाको पात, यो फरेको यो।
यो?
हजुर, ऊ हो त्यही भोर्लाको पात, भोज पात जसलाई भन्छ नि, हामी खान्छौँ नि खाना, हो त्यही भोज पातै हो यो।
अनि त्यो त ठुलो ठुलो हुन्छ।
ठुलो हुन्छ, तर यहाँ सानो भएको छ अलिकति, खै के हो, हावापानीले हो कि के हो जस्तो लाग्यो मलाई।
ए त्यो खासमा जङ्गल उता माथि पहाड।
हजुर, पहाडमा चाहिँ ठुल्ठुलो हुन्छ यत्रो यत्रो, यहाँ चाहिँ हावापानीले पनि हुन सक्ला, अलिक चिस्यान छ बढी।
त्यही त, तपाईँ अब
डाँडामा चाहिँ त्यो धेरै हुन्छ, यो चिस्यानकोले कारणले हो कि जस्तो लाग्यो मलाई।
वनको भएर पनि यो वन सम्बन्धी पनि तपाईँलाई
हजुर, सबै थाहा छ मलाई। वनमा काम गरेको मान्छे, अब अहिले चाहिँ प्रशासनतिर आइयो, तर यो बारेमा मलाई धेरै थाहा छ। जे होस्,
वनको प्रशासनमा गएपछि वनकै सबै चिज थाहा हुने।
हजुर हजुर,
माछाको प्रशासनमा गयो,
ए माछाको पनि मलाई सबै थाहा भइसकेको छ अहिले, पुरै।
सबै थाहा हुने
त्यही हो, हामी त अब के गर्नु, थाहा नभइकन पनि थाहा गर्नुपर्ने रहेछ।
थाहा भएन भने चाहिँ आफै अप्ठ्यारो परिन्छ।
हजुर, अब 2-3 महिना बस्यो स्वास्थ्य मन्त्रालयमा, अब कुन कुन बिमारी हो मा सुविधा दिनुपर्छ के हो त्यो मलाई थाहा
माछा पनि रहेछ त।
छ।
अनि यो माछा मार्न मिल्छ कि मिल्दैन?
माछा त मार्छ मान्छेहरूले, बेला बेलामा मार्छन्, मिल्छ।
तर यहाँ चाहिँ यो खेतमा
मार्नु चाहिँ नहुने हो, तर मार्छन्, अब ठिकै छ।
नहुने हो। खेतमा काम गर्नेहरू चाहिँ यसो के भन्छ, पानी प्यास लाग्दाखेरि यहीँको पानी
हजुर, कहिले काहीँ ए यही खाने हो मजाले। जङ्गली जनावरहरू पनि हुन्छन् त यहाँ, गडगदाहरू भयो, स्याल भयो, यस्ताहरू पनि छ यहाँ, खरायो भयो, चराचुरुङ्गी भयो, तपाईँको पानी खान धेरै राम्रो यहाँ छ त, चाहिन्छ पनि।
भन्छ नि चराचुरुङ्गी खाएको के भन्छ फल
धर्म हुन्छ,
त्यस्तो खानुपर्छ।
हजुर।
यहाँ चाहिँ यो के भएको हो यो?
हजुर, ए त्यो रुख लडा हो।
ए
रुख लडेर चाहिँ यसरी त्यो
यो पनि वन अन्तर्गत नै पर्छ।
धार्मिक वनै दर्ता छ त यहाँ, धार्मिक वनकै रूपमा दर्ता छ, त्यहाँ लेखेको देख्नुभयो होला गेटमा थियो।
ए
धार्मिक वनै हो। यहाँबाट चाहिँ तपाईँको सुकेको ढलेको के अरे काठहरू बाहिर निकासी गरेर यसको यही भित्र चाहिँ कार्य गर्नुपर्छ मन्दिरकै उसमा।
अरू चाहिँ कार्य गर्न पाइँदैन,
अरू बाहिरको काम गर्न पाइँदैन, यही मन्दिरभित्र यसकै विकासको वृद्धिमा चाहिँ काम तपाईँको खर्च गर्न सकिने भयो।
यो कुन कुन जातको रुखहरू यहाँ?
यसमा तपाईँको त यो कुन कुन बेहेरा भन्ने छ, भडुवा जसलाई भन्छ नि बेहेरा, हर्रो बर्रो चाहिँ जसलाई भन्छ बर्रोको गाछी हो यो तपाईँको।
ए
यो बर्रोको हो। यो चाहिँ सोहरा भन्छौँ हामी, सोहरा जुन भन्छौँ नि, सोहरा हो यो।
सोहरा, त्यो खाने सोहरा
होइन, त्यो सोहरा भनेको त्यो हुन्छ कि दतुन सतुन गर्ने त्यो हो। अनि यो चाहिँ लहराहरू हो।
यहाँ हेर्नु सर, यहाँ हेर्नु, रुखमा केही
भइगयो केही छैन,
केही छैन।
अनि त्यही पनि
त्यही पनि
यो सिमलको रुख हो जस्तो लागिरहेको छ।
त्यो हो।
सिमलको पात छ, भर्लाको पात छ त्यहाँ।
ल ल जाउँ।
ल जाउँ अब, दर्शन गरियो। यसको पनि अझ यो हाम्रो फिल्ड 5 दिने फिल्डको सिलसिला यता सलहेशतिर पनि आइयो। जय सलहेश महाराज की जय।
उहाँ आमा एक्लै बसिराख्नु भएको छ।
आमा पुजारी हो के अरे, यहाँ मान्छे सासहरू चढाउँछ नि त, अनि मान्छे कोही कसैले लिने पनि हुन्छ, त्यस कारणले उहाँले
ए त्यही त यहाँ यस्तो जङ्गल देखिएको छ।
हजुर, उहाँ एक्लै आउनुहुन्छ, दिनभरि यहाँ बस्नुहुन्छ र यहाँको भेटी चढाएको जाने अनि मन्दिरमै खर्च गर्ने, धुप अगरबत्ती दुनियाँदारीको लागि उहाँ गर्नुहुन्छ।
जङ्गल हेर्दाखेरि यस्तो घना छ कि मान्छे बाहिरबाट छिर्न पनि डराउँछन्।
डराउँछ, होस् एक्लै दुक्लै अलिकति डरै लाग्छ, तर के त्यस्तो केही छैन यहाँ,
जङ्गली जनावरहरू।
केही हुँदैन यहाँ, केही डर छैन यहाँ। राजा सलहेशको उसमा आइसकेपछि उहाँले संरक्षण गर्ने हो। बड्डी चाहिँ सोहराको गाछीमा छ यहाँ।
ट्रेनिङमा त्यत्रो हर्रो बर्रो सुन्यो, हेर्नुभयो रुख हर्रो बर्रोको
हर्रो बर्रो
खोइ हर्रो बर्रो कुन हो हर्रो बर्रो?
ठिक थियो त।
अघि त्यहाँ देखाइदिनु भयो उहाँ सरले।
यो चाहिँ कदमको हो, यो चाहिँ कदमको हो।
वनको मान्छेलाई थाहा हुन्छ नि, हामीलाई कसरी थाहा हुन्छ?
त्यही त, हर्रो बर्रो पनि हेर्ने मौका भयो। त्यो तपाईँ
त्यसलाई सन्दीपलाई ल्याउनु।
हर्रो भन्थ्यो नि, हर्रो भन्थ्यो नि सञ्जीवले।
हामीले पो गरिरहेको छु स्थलगत अभ्यास।
अनि
यो स्वामीको रुख हो कि हो? हो त्यही हो यो स्वामी, यो हेर्नु न, स्वामी नै हो।
स्वामी,
है यो सब जङ्गली।
स्वामी नै हो। त्यो रोप्छ नि अगाडि
स्वामीको पातै झर्दैन।
रुख छ। हजुर, सधैँ हरियै।
ओहो,
यो चाहिँ बढहरको रहेछ,
सधैँ हरियो नै हुन्छ।
सधैँ हरियो। त्यो त्यस कारण अगाडिमा चाहिँ
अनि यो चाहिँ यो ठुलो चाहिँ के को हो?
पिपलको हो क्या हो?
यो पिपल त होइन, यो पिपल होइन, यो त्यस्तै अर्कै खालको छ क्या।
है पिपल कहाँ? पिपल त हुँदै
यसको जरा हेर्नु, माथिबाटै जरा
ए स्वामी त होइन, यो त्यही हो कि हो? त्यही हो, स्वामी नै हो।
स्वामी हो।
पुरै हरियो छ।
पुरै हरियो हुन्छ, यो कहिले झर्दै झर्दैन।
यहाँ खाने फलहरूको कुनै रुख देख्दिनँ त।
छ त उता, उतापट्टि के भन्छ?
उता होला आँपहरूको गाँजी, गाँजी गाँजी भनेको त्यो बाख्राले पनि खान्छ, त्यसको फल पाक्यो भने त्यो हामीले पनि खाने हो।
गाँजी कि के भन्छ?
पिकनिक यस्तै ठाउँमा मनाउने हो यो।
ए यस्तै हो।
उतापट्टि उतापट्टि
ए जुन एउटा के भन्छ त्यो के बनाउने भनेर आन्दोलन पनि भयो नि,
ए त्यो उसको त्यो दिएन तेरिको ऊ हो अम्बेकर, के अम्बेडकर, अम्बेडकर
अम्बेडकर पार्क।
अम्बेडकर पार्क।
दिएन यहाँ।
त्यो चाहिँ कता बनाउने कुरो थियो? यतै बनाउने कुरो थियो।
यतै साइडमा बनाउने कुरो थियो, तर यहाँ धेरै विरोध भयो कि राजा सलहेशको ठाउँमा त्यो चाहिँ बनाउनु नमिल्ने भनेर भएपछि छोडिदियो।
ए
ल हेर्नुहोस् यहाँ धार्मिक वन छ त, श्री सलहेश फुलबारी धार्मिक वन समूह लाहान नपाए ती।
सलेस फुलबारी धार्मिक वन समूह।
यहाँ कार्य समितिको नाम पनि छ यहाँ तपाईँको।
ए 12 र 22।
यो 12 नम्बर वार्डमा र 22 नम्बर दुईवटा वार्डमा पर्छ यो
ए प्रवेश शुल्क पनि यहाँ राखिएको छ।
छ। पिकनिक शुल्क 500 देखि 1000 सम्म, सेमिनार गोष्ठी शुल्क रु 1000 देखि 2000 सम्म, बस पार्किङ शुल्क 200।
गोष्ठी त त्यो खुल्ला रूपमै गर्ने होला।
हजुर।
ल।